हामीले यस पाठको अभ्यासहरू गर्न गइरहेका छौँ। कृपया तपाईहरूले कपी कलम अगाडि राख्नुहोस् र त्यही अनुसार लेख्दै जानुहोस् होला है। ल अब हामी सुरु गरौँ। पहिलो अभ्यासमा रहेको छ उत्तर भन। पहिलो प्रश्न रहेको छ, भाले र पोथी सिंहको जोडी कहाँ बस्थ्यो? उत्तरमा भाले र पोथी सिंहको जोडी ठुलो जङ्गलमा बस्थ्यो। पोथी सिंहले कतिवटा बच्चा जन्मायो? कतिवटा बच्चा जन्मायो? पोथी सिंहले दुईवटा बच्चा जन्मायो। पोथी सिंह किन आश्चर्यचकित भयो? पोथी सिंह जिउँदो सालको बच्चा देखेर आश्चर्यचकित भयो। सिंहका छोराहरू कसलाई झमट्न पुगे? सिंहका छोराहरू जङ्गली हात्तीलाई झमट्न पुगे। त्यसपछि सिंहका बच्चाहरू किन निराश भए? स्यालका दाजु भाएको देखेपछि सिंहका बच्चाहरू निराश भए। त्यसपछि छ पाठबाट ठिक शब्द खोजेर खाली ठाउँ भर। सिंहको परिवारमा ड्यास बच्चाहरू सँगै हुर्किन थाले। सिंहको परिवारमा तीनवटा बच्चाहरू सँगै हुर्किन थाले। पाथी सिंहले ड्यास भएर हाँस्दै भन्यो। पोथी सिंहले संयमित भएर हाँस्दै भन्यो। शरणको ड्यास कहिले गर्नु हुँदैन। शरणको मरण कहिले गर्नु हुँदैन। यसलाई पनि आफ्नो ड्यास बच्चो ठानेर मारिन्। यसलाई पनि आफ्नो सानो बच्चो ठानेर मारिन्। सानो र बच्चो है, सानो र ठानेर है। अर्को छ तलको भनाइ कसले कसलाई भनेको हो लेख भनिएको छ। पहिलो छ आहा क्या राम्रो स्यालको बच्चा रहेछ। उत्तरमा यो भनाइ सिंहले स्यालको बच्चो देखेपछि खुसी हुँदै भनेको हो। अर्कोमा छ आजदेखि यो मेरो तेस्रो बच्चा हो है। उत्तरमा यो भनाइ पोथी सिंहले भाले सिंहलाई शरणमा आएको स्यालको बच्चोलाई लालन पालन गर्ने सन्दर्भमा भनेको हो भनेर लेख्न सकिन्छ। अब अर्को छ आजदेखि यो मेरो तेस्रो बच्चा हो। उत्तरमा यो भनाइ पोथी सिंहले भाले सिंहलाई शरणमा आएको स्यालको बच्चोलाई लालन पालन गर्ने सन्दर्भमा भनेको हो भनेर लेख्न सकिन्छ। यो शाश्वत र सनातन धर्म पनि हो। उत्तरमा यो भनाइ पोथी सिंहले भाले सिंहलाई भनेको हो। तिमी वीर, विद्वान र देख्नमा पनि राम्रा छौ। यो भनाइ पोथी सिंहले स्यालको बच्चालाई भने। अर्कोमा छ बाबु तिमी स्यालको बच्चा हौ। उत्तरमा यो भनाइ पोथी सिंहले स्यालको बच्चालाई सम्झाउँदै भनेको हो भनेर लेख्न सकिन्छ। फेरि छ अर्को तलको प्रश्नको उत्तर लेख भनिएको छ। भाले सिंहले स्यालको बच्चोलाई किन मारेन त? उत्तरमा पोथी सिंह सुत्केरी भएको कारण एक्लै शिकार गर्न निस्किएको बेला सिंहले दिनभर शिकार खोज्दा केही पाएन। ऊ जङ्गलमा घुम्दा घुम्दा थकित भएर घर फर्कँदा गर्दै एउटा स्यालको बच्चा देखेपछि खुसी भयो। स्यालको बच्चा ज्यादै राम्रो थियो। उसैले त्यसलाई दाँतको बीचमा च्यापेर जिउँदै घरमा ल्यायो। त्यो स्यालको बच्चा भाले सिंहलाई देखेर भाग्नुको सट्टा नजिक आयो। त्यसैले बच्चाको माया लागेर भाले सिंहले स्यालको बच्चोलाई मारेन भनेर लेख्न सकिन्छ। आखिरमा आमा बुवा भनेको त आमा बुवा नै हो नि, होइन र? आफ्नो बच्चालाई, आफ्नो बच्चा होस् या अरूको बच्चा होस्, माया त लागि नै हाल्छ नि, हो कि होइन? पोथी सिंहले स्यालको शिकार गर्न नमान्नुको कारण के हो? जिउँदै स्यालको बच्चो ल्याएर भाले सिंहले पिठी सिंहलाई पाठी सिंहलाई मतलब केटी सिंहलाई शिकार गरी पेट भर्न आराएपछि पोथी सिंहलाई शिकार गर्न मानिन्।
भाले सिंहले बच्चो ठानेर नराम्ररी नमारी ल्याएकोले उसले त्यसको हत्या गर्न उचित ठानिन। ज्यानै जाने अवस्थामा आइलाग्दा पनि गर्न नहुने काम कहिल्यै कसैले गर्नु हुँदैन भन्ने नैतिक बोध भएको पोथी सिंहले शरणमा आएकोलाई मरण कहिल्यै गर्नु हुँदैन भनिन् र यो शाश्वत र सनातन धर्म पनि हो भन्दै स्यालको बच्चोको शिकार गरिन्। लोग्नेले बच्चा ठानी जिउँदै ल्याएको र त्यो आफ्नो शरणमा आएकोले आफ्नो कर्तव्य र धर्म ठानी पोथी सिंहले स्यालको सोकर गर्न नमान्नुको कारण हो। शिकार। तीनवटा बच्चाहरूको दिनहरू कसरी बितेका थिए? स्यालको र सिंहको तीनवटा बच्चाहरूको बाल्यकाल बडो आनन्दसँग बित्यो। उनीहरू ठूला हुँदै गएपछि शारीरिक बनोटमा भिन्नता देखिन थाले पनि परिवारमा कहिले को कसको सन्तान भन्ने विषयमा छलफल भएन। त्यसैले बाल्यकालमा ती बच्चाहरूको बीच कुनै प्रकारको समस्या आएन। तिनैवटा बच्चाहरू सँगै हुर्किँदै र बढ्दै गए। उनीहरूका बाल्यकालका दिनहरू खुब आनन्दका साथ बितेको थियो भनेर लेख्न सकिन्छ। अर्को छ, स्यालको बच्चो सिंहको बच्चाहरूसँग किन रिसायो? उत्तरमा स्याल र सिंहको बच्चाहरूको स्वभाव एवं बानी बेहोरा फरक प्रकृतिको थियो। एक दिन तिनैवटा बच्चाहरू जङ्गलमा खेलिरहेको बेला हठात जङ्गली हात्ती देखा पर्यो। त्यसलाई देख्न बित्तिकै सिंहको दुईवटा बच्चाहरू रिसाउँदै झम्टिन पुगे। यो देखेर स्यालको बाछोले तिनीहरूलाई झपट्नबाट रोक्यो र त्यो हात्ती तिमीहरूको कुलको जन्मजात शत्रु भएकोले त्यसको अगाडि जानु हुँदैन भनी डरछेरुवा कुरा गर्यो। त्यति मात्र होइन, सिंहलाई सहयोग गर्नुको सट्टा ऊ घरतिर भाग्यो। सिंहका बच्चाहरू पनि दाजुको सहयोग नपाएर निराश भई घर फर्के। घरमा आएर सबै वृत्तान्त उनीहरू सुनाए। यसका साथै स्याल दाई हात्ती देखेर डराएको र भाग्ने सल्लाह दिएको भनी उडाउनसम्म उडाए। त्यति मात्र होइन, हात्तीको डरले हामीलाई थाहै नदिई भागेको समेत आरोप लगाएपछि स्यालको बच्चो सिंहको बच्चाहरूसँग रिसायो भनेर लेख्न सकिन्छ। स्यालको बच्चो किन डरले थर्कमान भएर भाग्नु पर्यो? पोथी सिंहले स्यालको बच्चोको जन्म, कुलको गतिविधि आदि बारेमा यथार्थ जानकारी गरायो। स्यालका कुलमा हात्तीको शिकार नगरिने कुराको जानकारीको साथै उसलाई आफ्नो दुध खुवाएर हुर्काएको जानकारी पनि गरायो। उसका छोराले स्यालको बच्चो भएको थाहा नपाएको अवस्थामा त्यहाँबाट भाग्नु र आफ्नै कुलका स्यालहरूसँग मिलेर बस्न पनि सल्लाह दियो। यदि आफ्नो सल्लाह नमाने आफ्नो बच्चालाई तिमीलाई मार्नेछन् भनी डर पनि देखायो। पोथी सिंहबाट यथार्थ कुरा थाहा पाएपछि स्यालको बच्चो मारिने डरले थर्कमान भएर भाग्नु पर्यो भनेर लेख्न सकिन्छ। अर्को छ, यस कथाले दिने खोजेको सन्देश के हो? उत्तरमा सिंह र स्यालको कथा मानवतावादी विचार प्रस्तुत भएको कथा हो। यसले मानवताको सन्देश दिएको छ। सिंह जस्तो प्राणीले स्यालको बच्चालाई माया गर्दै पालन पोषण गर्नु सामान्य कुरा होइन। यस कथामा भाले सिंहले शिकार गर्न जाँदा बाटोमा भेट्टाएको स्यालको बच्चोलाई जिउँदै ल्याउनु र पोथी सिंहले त्यसलाई आफ्नै बच्चा सरह ठानी लालन पोषण गर्दै दुध खुवाउने अनि आफ्नै बच्चासँग खेल्ने, डुल्ने, रमाउने वातावरण सृजना गर्नु आफैमा महान कार्य थिए। बच्चालाई शिकार गर्नुको सट्टा शरणमा आएकालाई कहिले मरण गर्नु हुँदैन भन्ने यो आफ्नो शाश्वत र सनातन धर्म भएको जनाएर पोथी सिंहले महानताको परिचय दिएको छ। आफूभन्दा सानालाई माया गर्नुपर्छ। उनीहरूको उचित हेरचाह गर्दै विवेकशील भई व्यवहार गर्नुपर्छ भन्ने सन्देश यस कथाले दिएको पाइन्छ भनेर लेख्न सकिन्छ है। त्यसैगरी यस कथाले अर्काको खिस्सीट्युरी गर्न नहुने र सङ्कटका बेला बुद्धि र विवेक पुर्याउनु पर्ने सन्देश पनि दिएको छ। साह्रै मिलेर बसेका सिंहका बच्चा र स्यालका बच्चा र स्यालको बच्चाका बीच हात्तीका विषयलाई लिएर ख्यालठट्टा गर्दा आपसी सद्भाव टुटेको र एकअर्काको अस्तित्व समाप्त गर्ने भएको अवस्था सिर्जना भएको छ। यस्ता अवस्थामा सिंहले स्यालको बच्चालाई आफ्नै समुदायमा गई मिलेर बस्ने विवेकपूर्ण सल्लाह दिएको छ। यसरी अनावश्यक रूपमा कसैलाई घोचपेच गर्नुहुन्न र सङ्कटका बेला विवेक पुर्याउनु पर्छ भन्ने सन्देश पनि यस कथाले दिएको छ भनेर लेख्न सकिन्छ है। हामीले धेरै राम्रो कथाको कुराहरू पढिसक्यौँ है। अब आयो तलको शब्दको अर्थ भन, यस शब्दको अर्थहरू भन भनेको छ। वृत्तान्त भनेको के हो? वृत्तान्त होइन, वृत्तान्त हो। वृत्तान्त भनेको घटनाको बेल विस्तार भनेको स्लोली सबै डिस्क्रिप्सनमा दिने, डिटेलमा दिने भनेको हो। सनातन धेरै पहिलेदेखि नै चलिआएको भनेको पूर्वकालदेखि चल्दै आएको हो। विदुषी विद्वान स्त्री भनेको पढेलेखेको स्त्री भनेको एकदम केटी चाहिँ धेरै नै नलेज भएको केटी। क्षितिज पृथ्वी र आकाश जोडिएको जस्तो देखिने ठाउँ। हतात अकस्मात एक्कासी भन्न सकिन्छ। अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर। यो शब्दहरूलाई चाहिँ वाक्यमा प्रयोग गर भनेको छ। टाप कस्नु, प्रहरीलाई देख्न साथ चोरले टाप कस्यो। ज्यान जोगाउनु, हुलमुलमा सधैँ ज्यान जोगाउनु पर्छ। आगो हुनु, उसका कुरा सुनेर विमला आगो भई। कुलेलम ठोक्नु, कुकुर देख्ने बित्तिकै स्यालले कुलेलम ठोक्यो। निराश हुनु, परीक्षामा असफल भएकोले सागर निराशा भएको छ। शरणको मरण हुनु, विवेकशील मानिसले शरणको मरण गर्नु हुँदैन भनेर लेख्न सकिन्छ। अब चाहिँ शुद्ध गरी सार, यसलाई चाहिँ शुद्ध पारी सार लेख्नु भनेको छ। उसले भन्यो सेमिकोलन के शौर्य, विद्या, रूप, सिप आदि केहीमा तिनीहरूभन्दा कम छु र भनेर यसलाई मिलाएर लेख्न सक्नुहुन्छ, शुद्ध पारेर सार्न सक्नुहुन्छ। अर्को छ, यो त हामीले हेरि नै हाल्यौँ। अब छ तलको शब्दको सुरुको अक्षरमा शिरबिन्दु थपेर। अब आयो सिंह, सिंहलाई शिरबिन्दु दिँदा सिंह, संवादलाई संवाद, सांस्कृतिकलाई सांस्कृतिक, संस्थालाई संस्था, संस्कारलाई संस्कार, संरचनालाई संरचना, सहयोगलाई संयोग लेख्न सकिन्छ। अब छ व्याकरण यस पाठको। अब हामीलाई यसमा चाहिँ चिन्हको बारेमा पढ भनेको छ। पहिलो रहेको छ अल्पविराम। कुनै पनि वाक्यभित्र क्रमैले आएको तीन वा तीनभन्दा बढी पदहरू अडानलाई अल्पविराम चिन्ह भनिन्छ। उदाहरणमा मेरै थुप्रै सपना छन्, पुरा गर्न अझै बाँकी छन् भनेर लेख्न सकिन्छ। अर्को छ पूर्णविराम। सामान्य भनाइ पुरा भएपछि अर्थात् वाक्य पुरा भएपछि दिने चिन्हलाई पूर्णविराम भनिन्छ भनेर लेख्न सकिन्छ। पूर्णविराम हेरि नै हाल्यौँ। उदाहरणको रूपमा अब म सबैलाई सत्य कुरा बताउँछु भनेर यो पूर्णविराम दिन सक्नुहुन्छ है। अर्को छ प्रश्नवाचक चिन्ह। अर्कोमा छ प्रश्नवाचक चिन्ह। कसैसँग कुनै कुरा सोद्धा वा कुनै कुराको जिज्ञासा राखी प्रश्न गर्दा प्रयोग हुने चिन्हलाई प्रश्नवाचक चिन्ह भनिन्छ भनेर लेख्न सकिन्छ। उदाहरणको रूपमा तिमी कति वर्ष लाग्यौ त भनेर सोध्न सकिन्छ। अर्को छ विस्मयादिबोधक चिन्ह। घृणा, हर्ष, दुःख, प्रशंसा, आश्चर्य, विस्मय आदि मनको भाव व्यक्त गर्दा प्रयोग हुने चिन्हलाई विस्मयादिबोधक चिन्ह भनिन्छ। उदाहरण, आहा कति राम्रो ठाउँ। उदाहरण चिन्ह। कसैको भनाइलाई जनताको प्रस्तुत गर्दै गरिने चिन्हलाई दोहोरो उदाहरण चिन्ह भनिन्छ। उदाहरण, बुद्धम शरणम गच्छामि। अर्धविराम चिन्ह। कुनै पनि वाक्यको सहयोगी भएर आउने उपवाक्य बिचमा प्रयोग हुने चिन्हलाई अर्धविराम भनिन्छ। उदाहरण, तिनीहरू खुबै मिल्थे। निर्देशन चिन्ह। कुनै कुरालाई तोकेर देखाउँदा वा निर्देशन गर्दा प्रयोग गरिने चिन्हलाई निर्देशन चिन्ह भनिन्छ। कोष्ठक चिन्ह ब्राकेट।
वाक्यको बीचमा कुनै शब्दको अर्थ स्पष्ट पार्नु परेमा प्रयोग गर्ने चिन्हलाई कोष्ठक चिन्ह भनिन्छ। त्यसपछि आयो योजक चिन्ह। दुई शब्द जोड्दा वा पंक्तिमा शब्द नहटाई अर्कोमा लेख्नु पर्दा प्रयोग गर्ने चिन्हलाई योजक चिन्ह भनिन्छ। अब अभ्यासमा छ, उपयुक्त चिन्हमा प्रयोग गरी शुद्ध गर। पोथी सिंहले भन्यो, सुन अब म सबै सत्य कुरा बताउँछु। बाबु तिमी एउटै स्यालको बच्चा हो। पोथी सहनले भन्यो, अल्पविराम उद्धरण चिन्ह, सुन अब म सबै सत्य कुरा बताउँछु, पूर्णविराम। बाबु विस्मयादिबोधक चिन्ह, तिमी एउटै स्यालको बच्चा छौ भनेर पूर्णविराम दिन सकिन्छ। पाठको प्रश्न चिन्ह र उद्धरण चिन्ह प्रयोग भएका दुई दुईवटा वाक्यहरू खोजेर लेख भनेको छ। कमा छ प्रश्न चिन्ह प्रयोग भएका वाक्यहरू। कुनै प्राणी मारेर ल्याइदिएका छौ? Question mark. म पनि आफ्नो पेट भर्नका लागि यसका हत्या किन गर्छु र? Question mark. उद्धरण चिन्ह प्रयोग भएका वाक्यहरू। अरे भाइ हो, यो तिमीहरूका कुलका जन्मजात शत्रु हात्ती हो। यस्तो है, यस्तो फेरि यस्तो। सुन अब म सबै सत्य कुरा बताउँछु। पाठको पहिलो अनुच्छेद पढ र पूर्ण विराम चिन्ह लागेको पाँचवटा वाक्यहरू लेख रे। धेरै पहिलेको कुरा हो। त्यस जङ्गलमा भाले र पोथी सिंहको एउटा जोडी बस्थ्यो। तिनीहरूका ती दिनहरू निकै रमाइला थिए। आजदेखि तिमी बच्चाको रेखदेख गर्नेछौ। पोथी सिंहले पनि समर्थन जनायो भनेर लेख्न सकिन्छ। अब अन्तिममा भाव स्पष्ट गर भनेर मैले तपाईहरुलाई राखिदिएको छु है यस पाठको। ज्यानै जाने अवस्था आइलाग्दा पनि गर्न नहुने काम कहिले कसैले गर्नु हुँदैन भनिएको छ। यस पंक्तिलाई, यस वाक्यलाई भाव स्पष्ट पार्नु पर्यो हामीले है। समाजको अस्तित्व कायम राख्न मानिसले धेरै कुराहरूको पालना गर्नु आवश्यक छ। मानिसले सनातनदेखि चल्दै आएका शाश्वत परम्पराहरूको उल्लङ्घन कहिल्यै गर्नुहुन्न। सामाजिक मर्यादा, पारिवारिक दायित्व बोध र जिम्मेवारी पुरा गर्न मानिस सधैँ सचेत र विवेकशील हुनुपर्छ। समयक्रममा कहिलेकाहीँ अति नै कठिन अवस्थाहरू सिर्जना हुने गर्छन्। अकल्पनीय भनेको इमेजिनेरी घटनाहरू आइलागे पनि वा ज्यानै अवस्था सृजना भएपछि समाज, परम्परा, नीति आदिले निर्देश गरेका कुराहरू ख्याल गर्नुपर्छ। अप्ठ्यारो परिस्थितिमा ज्यानै जाने अवस्था आइलागे पनि गर्न नहुने काम कहिले र कसैले पनि गर्नुहुन्न। यस पंक्तिले मानिसले कुबाटोमा नलाग्न, सत्यको बाटोमा हिँड्न र परम्परा तथा धर्मको परिपालन गर्न विशेष जोड दिएको छ भनेर भाव स्पष्ट गरे। मैले यस पाठ 19 पनि सकिसकेको छु। अब आउने पाठमा हामी पाठ 20, 21 र 22 गर्नेछौँ। त्यसपछि हाम्रो नेपालीको सिलेबसहरू पनि त्यसै गरी कम्प्लिट हुनेछ। कृपया पढ्नुहोस्, नेपालीलाई कहिले नभुल्नुहोस्। नेपालीमा तपाईहरूले राम्रो मार्क्स ल्याउन सक्नुहुनेछ। त्यसै गरी पढ्नुहोस्, राम्रो मार्क्स ल्याउनुहोस्। धन्यवाद। हरे कृष्ण।